साथीहरू के छ हालखबर? Welcome back, new day new vlog। अनि एनदर ब्लगमा तपाईँहरूलाई खतरा स्वागत छ साथीहरू। आज चाहिँ घरबाटै ब्लग बनाउँदैछु, किनभने आज यसो घरको हल्का सरसफाइ गर्दैछु नि त। आज यो काठहरू राखेको थिएँ मैले घरमा, काठहरू सबै धमिरोले हान्दैछ क्या साथीहरू। त्यही भएर हल्का चिल्लो बनाउनु पर्यो होइन। अनि जेन्जीहरूले अब नयाँ निर्णय ल्याएको छ, तपाईँहरूलाई के कस्तो लाग्छ? अनि हाम्रो नयाँ प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री आएको छ, यसमा चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू होइन? ओ खैर कता हिँड्दैछ जेन्जी? ल ठिक छ भाइहरू नै होइन साथीहरू। आज यस्तो भएको थियो क्या, धमिरो यति आएको थियो कि साथीहरू, आमामामा। त्यो धमिरोहरूको पनि क्रियाकाज गरियो, कुखुराहरूलाई चारो दियो, खुवाइयो, सरसफाइ गर्ने छ साथीहरू। ल साथीहरू भेट्दै गरौँ होइन, के छ र आफ्नै त होइन। फोहोर यो हुन्छ धमिरा गोला या टोको या। अब यसलाई यसरी चट्ट सफा गरियो होइन, माटो साटो झार्यो, अनि यसलाई राख्नु पर्यो होइन। यसलाई यसरी राखेपछि थन्काउनु पर्यो नि त, फेरि चोरहरूले त लान्छ त यार होइन। फेरि यो भिडियो हेरेर होइन साथीहरू आउला, अनि फेरि जेन्जी, नक्कली जेन्जीहरू मेरो घरमा काठ चोर्न तनाव हुन्छ। र आज चाहिँ होइन, आज चाहिँ घरबाटै भ्लग बनाउँदैछु, किनभने आज यो घरको यिनीहरू सबै खाटबत्तीहरू बनाउनु पर्ने छ होइन साथीहरू। म त आफै पनि अब यस्तो सानोतिनो मिस्त्रीको काम गर्छु होइन साथीहरू, त्यही भएर यसो तपाईँहरूले माया गरिदिनु होला, हेरिदिनु होला। यो बाँस काट्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ अब साथीहरू यसलाई चट्ट होइन भाटासाटा तासेर अब यसलाई यसरी काँडी ठोक्यो होइन साथीहरू। अब यसलाई भन्छ खाटबत्ती। अरू पनि कामहरू थुप्रै छ साथीहरू। अब ल साथीहरू, यति काम चाहिँ सक्यो होइन। अझ अब यति सकेपछि अझै यिनीहरूलाई अब भाटा तासेर यो कोठाको साइजको भनौँ, यो खाटबत्ती साइजको भाटा तासेर चटचट बारबेर गर्नुपर्ने हुन्छ। यता मेरो बाउले यो गर्दैछ होइन। बाउ के भन्नु छ? त्यो केपी ओलीलाई के भन्नु छ? बाउ बोल्दैन साथीहरू, पुरा काम गरेर बोल्नु हुन्न नि त हाम्रो बाउ, त्यही भएर साथीहरू। ल अब काम गर्दै गर्नु पऱ्यो होइन साथीहरू। अनि यस्तो कहिलेकाहीँ यस्तो भ्लगहरूलाई पनि माया गरिदिने साथीहरू। साथीहरू बाँस चाहिँ यसरी फुटाउनुपर्छ। यही बाँसलाई चट्ट चिल्लो बनाएर यो गर्नुपर्ने हुन्छ है साथीहरू। यसरी चट्ट भाटा तास्नुपर्छ साथीहरू। यो यस्तो चुचो बनाउनुपर्छ कि साथीहरू। यो यसरी यो दुलोमा यसरी छिराएर ढुकाएर होइन साथीहरू। ल छोटो पो भयो त। यसरी छिराएर होइन तल माथि लाउनुपर्छ साथी। ल साथीहरू यसरी चट्ट यो कोठा कोठामा यस्तो दुलो पारेको ठाउँमा लगायो होइन। अब चट्ट यसको यो दुइटाको नापमा बाँस काटेर चट्ट बुन्नुपर्ने हुन्छ ल साथीहरू है। दामी तरिकाले काम चाहिँ गर्नु पर्यो होइन। अघिदेखि बाउले गाली दिइरहेको थियो, फेरि मेरो बाउको गाली खतरा छ नि त साथीहरू। ठ्याक्कै साथीहरू 34 इन्चको रहेछ, 34 इन्चको बाँस नापेर काट्नुपर्ने हुन्छ अब साथीहरू होइन। साथीहरू म चाहिँ यता काम गर्दैछु, बाउ चाहिँ यहाँ काम गर्नुहुँदैछ होइन। म यहाँ बाँस काट्नेतिर लाग्छु। लास्ट गाह्रो छ नि साथीहरू बाँस काट्न त यहाँ। ल तेरो नाम के भन्?
मेरो नाम जोन कार्की।
तेरो नाम भन्।
Jane Karki.
What is your name?
My name is Jane Karki.
What is your name?
My name is John Karki.
यो गर्दैछु ल साथीहरू होइन। बाँस खुर्काउनु पऱ्यो, भाटा फुटाउनु पऱ्यो।
गोलो निकालिदिन्छ। भोटिको त अघिको।
साथीहरू, यसलाई यसरी बाटो फुटायो होइन, चटेर पातलो, धेरै पातलो पनि ठिक्कको, यसको धार धार मेटाएर चिल्लो बनाएर लाउनु पर्ने हुन्छ। बाँस चाहिँ यसरी काटियो होइन साथीहरू। यो बाँसलाई चट्ट उठाएर यहाँ लगेर यहाँ लाउने है, घुसार्नुपर्छ है। हेर्दै गर्नु होला तपाईँहरूलाई साथीहरू। ल साथीहरू, बाँस चाहिँ काटी चाहिँ यसरी लाइन यो लाउने गरिन्छ कि। अब अझै लाउनु बाँकी छ, अझै बाँसले पुगेको छैन। किनभने यहाँदेखि तल अलिकति साइज फाल्टै फाल्टै छ नि, तल र माथिको, त्यसरी त्यही भएर मैले पुरा बाँस काटिनँ। अब एकछिनमा फेरि त्यसको साइजको बाँस काटेर म लाउँछु ल साथीहरू। ल साथीहरू, बाँस सकियो कि फेरि बाँस लिन आएको थिएँ, यो बाँस निकाल्नु लानु पऱ्यो नि त अब होइन। अर्को बाँस तान्नु पऱ्यो। बाँस सकेपछि है केटा हो, ल ल ल बाँस चट्ट लगेर फेरि नापेर नापमा गिडो हानेर चट्ट लाउनु पऱ्यो साथीहरू। अनि साथीहरू, यो फुल राम्रो कि म राम्रो? अरे आमा, यहाँ चाहिँ my mothers आमा के गर्नुभएको?
ए यहाँ धुइधाइ गरेको।
आमा आफ्नै धुनमा, म आफ्नै काममा।
The next day.
कामको दोस्रो दिन होइन साथीहरू, आज चाहिँ अब हिजो चाहिँ यति दुइटा गरेँ, आज चाहिँ जसो आज सबै सक्नुपर्ने छ साथीहरू होइन, जसो होइन आज सक्नुपर्ने छ यार साथीहरू। हिजो अलिकति अब 3-4 बजीदेखि काम गरेको यो त्यति सकिएन। आज चाहिँ म यो सबै कम्प्लिट गरेर सक्छु ल साथीहरू। है यहाँ चाहिँ अहिले चाहिँ भाँडासाँडा तासिरहेको छु होइन। अनि अरूभन्दा पनि साथीहरू, यो जेनजीको आन्दोलनमा होइन, आन्दोलनमा यो ज्यान गुमाउने प्रति एकदम हार्दिक संवेदना, उहाँहरूलाई एकदम सरकारले क्षतिपूर्ति दिनुपर्छ। मृतक परिवारलाई, जतिजना पनि मृतक परिवार हुनुहुन्छ सबैको परिवारलाई चाहिँ रोजगारी पनि हुनु पर्यो, एउटा घरमा एकजना रोजगार हुनु पर्यो साथीहरू होइन। अनि अब आउने दिनमा सरकार एकदम हामीले सोचे भन्दा राम्रो होस् र हुने पनि छ। ल साथीहरू, यो एकपट्टिको सेन्टर ब्रा, सेन्टर एकपट्टिको सेन्टर ब्रा, सेन्टर ब्रा, सेन्टर ब्रा, सेन्टर ब्रा बाउ, त्यो सेन्टर ब्रा भन्छ कि सेन्टर बार? यसलाई के सेन्टर बार भन्छ कि सेन्टर ब्रा? ए सेन्टर बार, सेन्टर ब्रा, सेन्टर ब्रा
अरे कहना क्या चाहते हो?
होइन, सेन्टर बार, सेन्टर। साथीहरू, एकपट्टिको सेन्टर बार सक्यो होइन, अब एकपट्टिको बाँकी छ, यो लाइनको अब लास्ट एउटा बाँकी छ। यसरी चट्ट नाप्ने हो क्या साथीहरू, ठिक छ भने होइन, यसरी ठिक छ भने यो साइजको बाँस काट्नु पर्यो साथीहरू होइन। आज त काम सक्दिनँ हो म। यहाँ काम गर्दाखेरि तपाईँहरूले उयो जेब्रा झोला देख्नुभयो होला है। म चाहिँ कुनै कैदी होइन है साथीहरू है, बुझ्नुभयो नि है। म यहाँ काम गर्दैछु आफ्नै घरमा, म कुनै अपराध गरेर कहीँ गएको छैन। यो चाहिँ मेरो घरमा पहिल्यैदेखि हो नि त है। यो जेब्रा झोला प्रायः सबैको घरमा छ होला होइन। यो झोला नभएको घर, यो जेब्रा झोला नभएको घरमा कोही पनि नेपाली होइन होला है साथीहरू। यो झोला जसको, जेब्रा झोला जसको घरमा छ त्यो मान्छे नेपाली हो है साथीहरू। त्यति कुरा बुझ्नु है साथीहरू। फेरि कैदी जेलबाट भागेर आयो भन्नुहुन्छ होला, त्यो होइन है, यो चाहिँ मेरो घरमा अलरेडी थियो, त्यही भएर यसो साथीहरू। अब अघिको फुटाएको, ए त्यो अघिको यो टुक्रा टुक्रा पारेको बाँसलाई चट्ट साथीहरू यसरी उयो गर्नु पर्यो, चिल्लाउनु पर्यो होइन साथीहरू। ए अहिले चाहिँ यति धेरै बाँसको भाटाहरू छिलिसकेँ, ए फुटाइसकेँ।
अब फेरि एकछिनमा यसलाई यस्तो यस्तो आँखाहरू छिल्नुपर्ने हुन्छ है साथीहरू। ओभर टाइम लाग्छ क्या साथीहरू, हात दुखिसक्यो यार। अनि म चाहिँ यतापट्टि काम गर्दैछु, अनि बाउले चाहिँ उतापट्टि आफ्नो काम गर्नुहुँदैछ। बाउको र मेरो काम चाहिँ एउटै हो, तर हामीले छुट्टा छुट्टै फाल्टै फाल्टै काम गर्दैछु। यहाँ अन्त ए बाउ ल, उहाँ चाहिँ फेरि मेरो ड्याड हुनुहुन्छ है, राजमिस्त्री हुनुहुन्छ, नाम पनि राजकुमार होइन बाउ? बाउ फेरि एकदम क्या गर्मी लाग्दैछ बाउले, त्यही भएर भेस्ट नलाउनु भएको नि। यता आमाले के बनाएको आमा?
तरकारी काटेको।
फेरि हिजो
मासुले मात्रै पुग्दैन त, तरकारी पनि खानु पर्यो, इस्कुसहरू आलुहरू खानु पर्यो नि त, के गर्नु?
भन्दैछ। यहाँ चाहिँ अब हाम्रो के कोठा हुन्छ भनेर साथीहरू, यहाँ चाहिँ हाम्रो हुन्छ नि त्यो भण्डार कोठा, धानहरू स्टोर कोठा, नेपालीमा चाहिँ भण्डार कोठा भन्छ है, इङ्ग्लिसमा चाहिँ स्टोर साथीहरू। त्यो कोठा हुन्छ यहाँ। चट्ट जति पनि धान चामल जति पनि यहाँ घरको स्टोरहरू राख्ने सामानहरू राख्ने जति चाहिँ यही कोठा हुन्छ साथीहरू। आमा लास्ट गर्मी भइरहेछ साथीहरू। मैले चाहिँ त्यो जेन्जीको आन्दोलनमा क्या हुन्छ नि, घाइतेलाई 7 लाख, मृतक सहितलाई 10 लाख भन्दै त्यो एमालेको झोले थियो नि, त्यो जुगुल थियो। अनि 3 दिन एक रात एक दिन यो हातमा गोली बोकेर हिँडेको छु, म हो असली जेन्जी भन्दै उफ्रिँदै थियो नि साथीहरू। त्यसले त आम्मामामा पत्रकारको हातबाट होइन कस्तो बोधी खायो कि फेरि त्यही जुगुल्ठेले त्यही हातमा गोली लागेको हातले अस्त्रै हान्दै थियो क्या पत्रकारहरूलाई पनि। अनि त्यो साँच्ची नै घाइते भएको हो कि यसो पैसा पचाउनु आएको झोलेहरूले साथीहरू, यसो कमेन्ट गरिदिनु पर्यो। अरूभन्दा पनि साथीहरू क्या त्यो यो जेन्जीको आन्दोलनमा यार त्यो सेरे अनि आरजी देवा भाउजू, अन्तर्राष्ट्रिय भाउजूले आमामामामा रामदुलाई हनुमान फुलाई खायो यार। अन्त यार त्यो एउटा कुन चाहिँलाई हो, पुरा कुन चाहिँ नेता हो त्यो खतरा किक हानेको थियो यार, जस्तै किक हाने। नेताहरूलाई चाहिँ त्यस्तो गर्नुपर्ने हो, तर सुरक्षाकर्मीहरूलाई चाहिँ त्यसरी नगर्नुपर्ने होइन साथीहरू। कतिजनालाई सही लाग्छ, कतिजनालाई गलत लाग्छ, त्यो तपाईँहरूको ठाउँमा छ। उहाँहरूले पनि आफ्नो त्यही अब भ्रष्टाचारीहरूको कुरा सुनेर त गोली चलाउनु पर्यो, नत्र त होइन आदेश नमान्ने भएको भए त होइन जेन्जी साथीहरूले यसरी शहीद हुनु पर्दैन थियो। पर्ने भयो है, किनभने अब फेरि एक चट यस्तो नापमा लगाएर होइन होल बनाउनु पर्छ। ल साथीहरू, अब पछाडि देखिहाल्नु भने आज चाहिँ काम चाहिँ यति सक्यो होइन, लगभग यति सकेर अब यता माथि पनि सक्नुपर्ने छ साथीहरू। त्यो टाइम चाहिँ ओभर लाग्दो रहेछ होइन साथीहरू, काम गर्न अनि गर्नुपर्ने रहेछ, टाइम लाग्दो रहेछ। अब यतापट्टि पनि बाँकी छ, यतापट्टि चाहिँ बाउले उयो गरिदिनु हुँदैछ। फेरि अनि यता चाहिँ मैले आफै, यता चाहिँ आफै मैले खातबत्ती बुन्नुपर्ने है, सेन्टर बार है त्यो गर्नुपर्ने हुन्छ साथीहरू। यिनीहरू देखिरहनु पछाडि यिनीहरू सबै चट्टैले गर्छु म एकछिनमा। अब त्यताको साथीहरू मैले पनि अब लगभग होइन काम सकिन लाग्यो होइन, अस्तिदेखि थालेको। अब यो कोठा मात्र बाँकी छैन, पल्लोपट्टि पनि गर्नुपर्ने छ है। फेरि आज चाहिँ मौसम यस्तो दामी भइरहेको छ साथीहरू, पानी पनि पुरा परिरहेको छ, शीतल शीतल भइरहेको छ, दिल गार्डन गार्डन भएको छ साथीहरू है। आज अब यो काम सकिएपछि अनि उता पल्लोपट्टि छ साथीहरू है। अब मैले काम गर्दाखेरि चाहिँ लास्टै गाह्रो छ क्या, फेरि हाइट पुग्दैन त्यो टुलमाथि बसेको छु, टेबलमाथि म पनि हेर्नु साथीहरू नापेर होइन, लगभग यसरी नापेर नि साथीहरू चट्ट तपाईँको ठ्याक्क 35 इन्च, 35 इन्च भनेपछि 35 इन्च काट्नु पऱ्यो। अब काटेर बाँस 35 इन्च काट्नु पऱ्यो, यही बाँस काट्नु पऱ्यो। अब मैले पनि साथीहरू किन काम त गर्नै पर्यो नि यार।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
लगभग अब यतापट्टिको काम चाहिँ सकिने लाग्यो होइन। अब यो चाहिँ मैले किन काटेको भन्दाखेरि यो माथिको र यहाँको साइज मिल्दैन नि त, अनि त्यही भएर मैले काट्नु परेको। साथीहरू फाइनली यतापट्टिको यो भित्ताको काम सक्यो होइन, देखिसक्नुहुन्छ कम्प्लिट भइसक्यो तलदेखि माथिसम्म। अब पल्लो रुमको बाँकी छ साथीहरू, है त्यहाँ पनि गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ मैले चाहिँ अस्ति त्यहाँ चाहिँ मैले चाहिँ गरेको छुइनँ, बाउले गर्नुभएको थियो होइन। बाउले चाहिँ आधी सकेर लगभग यस्तो बनाइसक्नु भइसक्यो क्या साथीहरू होइन। हेर्नु त यहाँ यति अब यिनीहरू सबै गरिसक्नु भएको छ। यो चाहिँ के को लागि खुल्ला राखेको भन्दाखेरि यो चाहिँ झ्याल जस्तै, यहाँ चाहिँ हाम्रो धानहरू राख्ने हुन्छ, स्टोर रुम। अब यहाँ यिनीहरू एउटा दुईवटा तिनवटा चारवटा बाइक छ। अब मेरो यति सक्ने हो, मैले चाहिँ मेरो काम चाहिँ अब यति रह्यो, अनि यति चाहिँ बाउले गर्नु भएको छ। कस्तो दामी भएको छ क्या साथीहरू, म तपाईँलाई यताबाट देखाउँछु ल, कस्तो दामी भएको छ, कस्तो कलरहरू पनि सेतो हरियो सेतो हरियो मस्त भएको छ साथीहरू ल है। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू यसो च्यानललाई सब्सक्राइब अनि बेल आइकन पनि थिचेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। ल साथीहरू पल्लो कोठाको चाहिँ सक्यो होइन। अब खाटबत्ती गर्न, खाटबत्ती सेन्टर बार गर्न सक्यो। खाटबत्ती भन्छ अब होइन, मिस्त्री भाषामा चाहिँ अब सेन्टर बार भन्छ है साथीहरू। अनि त्यही भएर अब यतापट्टि चाहिँ गर्नु पऱ्यो। यो चारवटा कोठा बाँकी छ। यता चाहिँ बाउले नि राति नै भनौँ न बिहानै 4-5 बजीदेखि नै गर्नुभएको थियो क्या, सक्नुभयो। अब मेरो भाग चाहिँ यता छोडिदिनु भएको छ होइन साथीहरू। बाउले चाहिँ यता चाहिँ मैले फेरि गर्नुपर्ने हुन्छ। ल साथीहरू अब एउटा सेन्टर बार पनि सकियो होइन, यो पनि सकियो। अनि हात पनि काटो, खतम भइगयो नि यहाँ। ल साथीहरू है अहिले चाहिँ अब यो यतापट्टिको यो यति सक्यो मैले होइन, यति सक्यो। अनि यति बाँकी भयो यो दुइटा। यो गर्दा गर्दै बाँस सक्यो। अब म बाँस लिन जान्छु साथीहरू होइन।
होइन होला के हो?
ल साथीहरू म चाहिँ अब बाँस लिन जाँदैछु। यहाँ यो बाँसघारी देखिरहनु छ, त्यहाँ जाँदैछु। अनि मेरो घर चाहिँ यो हो होइन साथीहरू। अहिले होइन खेतबारी पनि एकदम हरियो भएको छ साथीहरू, मस्त दामी भएको छ साथीहरू। बाँस गएर बाँस लिनु जानु पऱ्यो त्यहाँ गएर। अनि अघि पनि बाँस लिनु जाँदाखेरि जुगाले आक्रमण गर्दैका ठाउँमै साथीहरू, धन्न मलाई निकाल्ने यार घर आएर। भनौँ न यति यति ब्लड चुसेको थियो जुगाले, खतम भयो, अझै दुखिरहेको छ, चिलाइरहेको छ साथीहरू। बाँस चाहिँ अस्ति नै काटिसकेको थियो, बाँस यिनीहरू नै हो। अब बाँस बोकेर जानु पऱ्यो नि त साथीहरू।
यो बाँसले पुग्छ। ल साथीहरू, म पनि अब बाँस लिएर सरासरी घर जान्छु। अरू भने बारी छिरेर ध्वस्तै बनायो यार। अनि यहाँ गङ्गेठा गोरुहरूले खनेर क्या भित्रभित्र अन्डरग्राउन्ड होल बनाइसकेको छ साथीहरू। ल साथीहरू, अब घर जाऊँ ल। ल साथीहरू, फाइनली मेरो काम सकियो। अब यो चाहिँ अब बाँकी राखेको, किनभने अलिक दिनपछि गर्ने भन्नुभयो बाउले। यहाँ तलको थियो, सबै सकियो कामहरू होइन साथीहरू। तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो साथीहरू, यसो कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर अनि सब्सक्राइब अनि बेल आइकन थिचेर साथ दिनु होला ल साथीहरू।